तिनी हाम्रो आफ्नै मान्छे हुन्। केही समयको लागि काम परेर यहाँ बसेकी हुन्। ऊ हाम्रो आफन्तै पर्छ। उनी अर्कै जिल्लाबाट आएकी हुन्।
अर्को जिल्लाबाट आए कि नागलोकबाट आएर बस्या हो?
यो त्यस्तै यता यता देख्छ, यता गरेर यस्तो गर्मी हुँदा चाहिँ त्यस्तै यो कपालले होला। यस्तो मार फस्यो यार, बाफ्रे बाफ। चाँदनी को आयो फेरि?
हजुर, काम गर्दैछु।
तिम्रो नाम जस्तै बोली वचन सुन्दा अचम्म लाग्छ। अनि अर्को कुरा, तिमीले भोलालाई त्यसरी किन हेर्छौ? यस्तो लाग्छ कि तिमीले सानैदेखि उसलाई चिन्छौ।
आफन्तहरू टाढा हुन्छ, बुझ्नुभयो हजुरले?
तैँले पनि मलाई नै गलत भन्न चाहन्छस् है छोरी।
मैले तपाईँलाई गलत भन्न कहाँ चाहेको र मम्मी?
महाकाल, त फेरि यो हाम्रो घरमा किन आइस? तँलाई मैले भोलालाई छोड्दे भनेको होइन? हाम्रो परिवारलाई छोड्दे, बाँच्न दे। त गइहाल यहाँबाट।
छोडिदिने? महाकालले आफ्नो हारलाई छोड्छ तर शिकारलाई होइन।
महाकाल, एउटा कुरा याद राख, अब मैले तेरो साथ दिने छैन र तेरो सपना पुरा हुन पनि दिने छैन, बुझिस्?
त्यसैले त म परीक्षा लिन आएको। अब मेरा सेवकहरूले तेरो श्रीमानलाई लुची लुची खाएर कङ्काल बनाउनेछन्, कङ्काल मात्र। सुन, यदि मेरो वास्तविकता भोला, मञ्जरी र तेरो श्रीमानलाई बताइस् भने तेरो श्रीमानलाई ठाउँको ठाउँ भस्म गरिदिनेछु।
मोहिनी, यो एउटा दृश्य मात्र हो, अर्को पटक यो सत्यमा नि परिणत हुन सक्छ। त्यसैले आफ्नो मुख बन्द राखेस्।
नाइ, त्यस्तो केही पनि नगर, म कसैलाई पनि भन्दिनँ। छोड्दे मेरो श्रीमानलाई, तेरो अगाडि हात जोड्छु महाकाल, बरु मलाई मार, उहाँलाई छोड्दे।
मृत्यु त सजिलो सजाय हो मोहिनी, म त मान्छेलाई बचाएर तडपेको हेर्न चाहन्छु।
तर एउटा कुरा याद राख महाकाल, भगवानको न्याय ढिलो हुन सक्छ तर अन्धो हुँदैन।
भोला र मञ्जरीको विवाहको त्यो मण्डपलाई नै शमशान घाट बनाइदिन्छु म, शमशान घाट।
मोहिनी, के भयो तिमीलाई? किन रोको?
के पनि होइन।
अनि पण्डितजी खै त? मञ्जरी, भोला पनि देख्दिनँ, माधवी पनि देख्दिनँ, कहाँ गए तिनीहरू?
भोला त माधवीको तल बजारमा अलिकति काम छ भनेर गएका छन्।
सुन्नुहोस् न, सबै परिवार बसेर केही सल्लाह गर्नु छ भन्नुभएको थियो, आखिर त्यस्तो के कुरा हो र?
त्यही त दाइ, म त मोहिनीलाई भेट्न आएको, तर घर सल्लाहमा पो राखिदिनु भयो मलाई त।
अप्ठ्यारो मान्नु पर्दैन, यो आफ्नै घर सम्झी भइगयो नि। के कसो हो बलरामजी?
हो नि पण्डितजी। अँ साँच्ची, आज मैले परिवारको सबै सदस्यलाई एकै ठाउँमा राखेर यो कुरा भन्न थालेको हो कि।
बाबाले आखिर के भन्दै हुनुहुन्छ? कतै महाकालले बाबालाई वशमा त गरेको छैन? आखिर के कुरा होला? के मैले महाकालको बारेमा बाबासँग भनौँ? होइन, अहिले केही भन्दिनँ, नत्र यो महाकालले हानि नोक्सान पुर्याउन सक्छ। यसलाई त म पछि हेर्छु।
ओहो दाइ, भन्नु न भने छिटो, आफ्नो मनमा कस्तो खुल्दुल खुल्दुल चलिसक्यो।
जुनकिरी बहिनी, नात्यौ न, पख न पख भनिहाल्छु नि।
भन्नुहोस् त भन्नुहोस् छिटो।
ल सुन्नुहोस् अब सबैजनाले एउटा कुरा, यो घरमा यति दुःख कष्टहरू चाहिँ देखियो। अब म एउटा यस्तो कार्य गर्न चाहन्छु जसले गर्दा सम्पूर्ण परिवारको मनमा खुसी छाओस्। ल अब सबैजनाले सुन्नुहोस्। अब यहाँ पण्डितजी पनि आउनुभएको छ। मैले चाहिँ यो निर्णय गरेँ कि अब मन्जरीको र भोलाको विवाह गराइदिउँ, त्यसपछि घरमा सबैलाई शान्ति हुन्छ।
बाबा यो के भन्दै हुनुहुन्छ? भोला यो कुरामा राजी होला र? कतै यो चाल महाकालको त होइन?
यो नागिनको भोलासँग बिहा? यो नागिनसँग बिहा भयो भने त भोलाको जिन्दगी बर्बाद हुन्छ।
जुनकिरी आन्टी, पख तिमीलाई तिम्रो जुनबाट किरी कसरी निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
अब मेरो सपना छिट्टै पुरा होला जस्तो छ। नागिन, तेरो बिहेको दिनमै तेरो र भोलाको अन्तिम दिन हुनेछ।
ए हो र दाइ, कस्तो खुसीको कुरा सुनाउनु भयो। कहिले ल लगन जुर्यो? ए मासु त टन्नै खानुपर्छ, मासु नखाएको नि कति भइसक्यो, मासु नखाँदा नखाँदा यहाँ दुब्लो भइसके।
यो त झन् खुसीको कुरा हो नि। अब त हाम्रो घरमा पनि खुसियाली आउने भयो। अब बिहेको तयारी पनि गर्नु परिहाल्यो।
ल त्यसो भए म पनि गएँ। म नि 4-5 दिन अगाडि नै बोलाएको छन् क्यारे, म त छोरी पनि लिएर आउँछु।
हुन्छ हुन्छ दिदी, अलि अगाडि नै आउनुहोस्।
बाई ल। भोला कहाँबाट आएको? ओहो भोला, तिमीहरू त यताबाट पो आउँदैछौ त। तिमीहरू कहाँ म बिहान गएको थिएँ।
किन र काकी, केही काम थियो र?
काम त केही पनि थिएन, तर तिमीहरू कहाँ एकदम ठुलै कुरा हुँदै थियो आज।
हँ? त्यस्तो के कुरा हुँदै थियो र हाम्रो घरमा?
खै म बुढाबुढी मान्छेले के भनौँ, तिमीहरूको बिहाको कुरा चलिरहेको जस्तो लागेको थियो।
काकी, फेरि बाबाले यो कुरा सबैलाई भन्नुभएछ?
किन र भन्न नहुने हो र? यस्तो खुसीको खबर त सबैलाई भनेको राम्रो हो नि बाबु। तर कहिलेकाहीँ खुसीको बाटोमा नि आँधी बेरी आउँदो रहेछ नि भोला।
कस्तो कुरा गर्नुभएको काकी, पहिला यस्तो कुरा नगर्नु न।
आ नानी, तर त्यो मन्जरीलाई देखे कि डर लाग्छ मलाई।
डर? त्यो पनि मन्जरीलाई देखेर?
हरेक मान्छेको आफ्नै विगत हुन्छ, यसरी शङ्का त गर्नु भएन नि काकी।
त्यही त काकी, तपाईँले त्यत्तिकै मन्जरीमाथि शङ्का गर्नुभएको छ। कहिले मन्जरीलाई नाग भयो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। यो सब तपाईँको भ्रम मात्रै हो काकी।
त्यही त, घरकालाई पनि चित्त बुझ्दैन मैले बोलेको, बाहिरकालाई त के चित्त बुझ्थ्यो र। त्यो नागिनीलाई मैले जानेको छ, त्यसलाई त पक्रेरै छोड्छु मैले, पख्न साबित गराएरै छोड्छु त्यसलाई मैले।
हे महादेव, यो मलाई के भइरहेको छ? किन मेरो मन यति साह्रो आत्तिरहेको छ? लाग्छ कुनै ठुलो आँधी तुफान आउँदैछ। राजकुमार त अहिले सुरक्षित छन्, तर मेरो मनले किन मलाई यो नागलोकमा बोलायो? नागलोकको द्वार? अब म यही द्वारबाट नागलोकसम्म पुग्नेछु। म यही नागद्वारबाट नागलोकसम्म जान सक्छु। यदि मैले नागलोकबाट नागज्योति मणि ल्याउन सकेँ भने मैले राजकुमारलाई सजिलै यहाँ ल्याउन सक्छु। ओम नागेश्वराय नमः। महाकाल, त
महाकाल, मृत्युको छाया।
मन्जरी, नागलोक जाने बाटो खोज्दैछिस्?
तेरो लागि नागढोका या नागद्वार कहिल्यै खुल्ने छैन।
म यो नागलोकको राजकुमारी हो। मलाई रोक्न सक्ने यो संसारमा कोही पनि जन्मेको छैन।
तेरो यो घमण्ड मैले विनाश गर्नेछु मञ्जरी।
छ महाकाल, मञ्जरी आफ्नो प्रेमको लागि मृत्युसँग लड्न सक्छ।
नागलोकको ढोका खोल्ने सपना नदेख मञ्जरी, किनकि म विनाश हुँ। विनाशको कुनै घर हुँदैन।
महाकाल, त जहाँ जहाँ जान्छस् त्यहाँ विनाश बोकेर आउँछस्। यदि तैँले भोलालाई अलिकति पनि चोट पुर्याउन खोजिस् भने तेरो विनाश गर्नेछु।
विनाश त्यही पनि महाकालको। कसले कसको विनाश गर्छ अब थाहा हुन्छ मञ्जरी।
म पनि हेर्छु महाकाल, कसले कसको अन्त्य गर्छ भनेर। तैँले ठिक गर्नस् महाकाल, यसको सजाय तैँले पाउनेछस्।
काकी, के भयो तपाईँलाई? किन टोलाएर बस्नुभएको?
के भनौँ माधवी, तिमीलाई त यो घरको बारेमा सबै कुरा थाहा छँदैछ नि। बरु तिमी भन न आफ्नो बारेमा केही कुराहरू। यसै पनि तिम्रो बारेमा हामी सबैलाई केही पनि थाहा छैन।
काकी, समय आएपछि तपाईँहरूले सबै कुरा थाहा पाउनुहुनेछ। मैले केही भनिराख्नै पर्दैन। तर अब त यो घरमा बिहे हुँदैछ, सबैजना खुसी हुनुपर्ने त। तर किन भोला खुसी देखिँदैन?
माधवी, भोला त सानैदेखि त्यस्तै हो। ऊ त अरूको खुसीको लागि बाँच्ने गर्दछ।
मलाई पनि त्यस्तै लाग्छ। तर मञ्जरी त एकदम खुसी देखिन्छे। तर कहिलेकाहीँ मञ्जरीको आँखामा डर देख्छु।
खै को दुखी छ को खुसी छ, म त कसैको कुरा बुझ्नै सक्दिनँ।
आइज आइज छोरी, तर घरमै मात्र बस्न खोज्छस्, बाहिर निस्किनै मान्दिनस् के?
यो मम्मी चाहिँ खालि अर्काको चिज चर्चा गर्नुपर्ने।
चुप लाग्न चुप लाग, यो घरमा बिहे हुँदैछ के, भतेर खानुपर्छ। मोहिनी, ए मोहिनी, मोहिनी, ए मोहिनी,
हजुर, चुम्किरी दिदी आउनु भएको जस्तो छ।
मम्मी कोही पनि छैन क्या, खुर्खुर गर्नु घर।
चुप लाग्न चुप लाग भने भित्र छन् क्या, खाएरै जानुपर्छ आज त। आइज न आइज।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो।